घाम लाग्दाखेरि निकै नै आकर्षक, निकै नै सुन्दर देखिने यो इस्ट जोन यानि भिआइपी जोनबाट टियु ग्राउन्डको दृश्य तपाईँहरूमाझ यसरी प्रस्तुत गर्दैछु। यसरी पानी पास गर्नलाई क्यानल निर्माणका कामहरू पनि सकिसकेको अवस्था छ भने अहिले केही सरसफाइ लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ। यो भिआइपी जोन यानि इस्ट जोनमा दृश्य निकै नै सुन्दर देखिन थालिसकेको छ भने टपबाट पछाडिको भाग पनि एकचोटि हेरिदिइहालौँ कस्तो खालको चाहिँ कामहरू भइरहेको छ भने यहाँनिर तपाईँहरूले देखे यसरी चाहिँ यतिको हाइटबाट चाहिँ भिआइपी जोनको दृश्य तपाईँहरूलाई प्रथमचोटि चाहिँ मैले देखाएको होला। निकै नै सुन्दर बनेका यी जोनहरूका दृश्य र यहाँबाट जुन क्रिकेट हेर्ने, एनपिएल हेर्नेको मजा चाहिँ छुट्टै छ साथीहरूलाई पनि। यो चाहिँ चाङ लाएर राखिसकेको छ। यो चाहिँ सम्पूर्ण चाहिँ एसेम्बल भइसकेका कुर्सी, सम्पूर्ण कुर्सी चाहिँ अब फिटिङका लागि रेडी भइसकेका कुर्सीहरूलाई यसरी राखिएको अवस्थामा देखिरहेको छ भने यहाँ चाहिँ अझ पनि कुर्सीका फ्रेमहरूमा कामहरू भइरहेको छ। तल्लो भूभागमा सम्पूर्ण इन्स्टल भएका कुर्सी यहाँ पनि देख्न सक्नुहुन्छ, सम्पूर्ण इन्स्टल भएका कुर्सी र कुर्सी नै कुर्सी जताततै वेयर हाउसमा चाहिँ अहिले कुर्सी नै कुर्सीको अवस्था चाहिँ देख्न पाइरहेका छौँ। देख्न सक्नुहुन्छ अहिले म एफ ब्लकमा आएर यो जुन पोइन्ट छ, यो कुर्सी राख्नलाई बनाएको पोइन्टको दृश्य तपाईँहरूमा आज देखाउँदैछु भने सम्पूर्ण पोइन्ट चाहिँ जडान भइसकेको छ। एफ ब्लकमा सम्पूर्ण पोइन्टहरू राखिसकेको छ भने कुर्सी राख्नलाई आज एउटा फ्रेम पनि टेस्टिङको अवस्थामा ल्याएर राखिसकेको देख्न सक्छौँ भने कुर्सी जडान प्रक्रिया चाहिँ हिजोबाटै सुरु हुनुपर्ने थियो, तर केही समस्याका कारण चाहिँ त्यो आजबाट सुरु हुने भन्ने कुरा आइसकेको छ। पोइन्टहरू सम्पूर्ण यसरी फिटिङ गरेको अवस्थामा छ र कुर्सीहरू चाहिँ तपाईँको यतापट्टि वेयर हाउसमा सम्पूर्ण कुर्सी अहिले जडान गरेर रेडी बनाएर राखेको अवस्थामा छ भने अब आज दिउँसोदेखि चाहिँ सम्पूर्ण कुर्सीहरू यहाँ एफ ब्लकमा ल्याएर जडानको लागि राखिनेछ र अहिले देखिरहनु भएको छ एफ ब्लक लगायत ईमा पनि पोइन्टहरू सम्पूर्ण यसरी कुर्सीका लागि पोइन्टहरू चाहिँ राखिसकेको हामीले देख्न सक्छौँ भने अब कुर्सी जडानका कामहरू पनि निकै तीव्रताको साथ हामीले देख्नेवाला छौँ। हामीले जुन क्षणको प्रतीक्षा गरेका थियौँ त्यो चाहिँ नजिक नजिक आउँदैछ। यो कुर्सी निर्माण, कुर्सी इन्स्टलेसन लगायत प्याराफिट निर्माणका सम्पूर्ण कामहरू चाहिँ सकिसकेको अवस्था छ भने यो माथिल्लो दुईटा भूभागमा चाहिँ अहिले कुनै पनि खालका कुर्सीका लागि पोइन्टहरू दिएको छैन र यसमा चाहिँ एक खालका के संरचना राख्छ भन्ने खालका पनि अन्यलता आउन थालिसकेको छ भने यो तेस्रो ब्लक जुन स्टेयरदेखि चाहिँ सम्पूर्ण पोइन्टहरू राखिसकेको छ र कुर्सी जडानको प्रक्रिया पनि चाँडै हुनेवाला देखिसकेको छ। सम्भवतः आजदेखि नै कुर्सी जडानको काम पनि हुन्छ भने यसरी सरसर्ती हेर्दाखेरि सम्पूर्ण ब्लकहरू निकै सुन्दर र निकै आकर्षक देखिन थालिसकेको छ भने आज हिजो जुन साँझदेखि चाहिँ ए ब्लकमा पनि फर्मा फ्रेम झिक्ने कामहरू पनि हुन थालिसकेको छ भने माथिल्लो जुन रेलिङको कुरा गरिरहेको थिएँ, माथिल्लो रेलिङमा टप लगाउने काम पनि भइसकेको छ र अब ए ब्लकमा माथिको ए ब्लकको फ्रेममा चाहिँ टप लगाए सँगसँगै सम्पूर्ण रेलिङका कामहरू चाहिँ अन्तिम अन्तिम चरणमा आउने चाहिँ देखिसकेको छ। नमस्ते साथीहरू, गुड मर्निङ। सबैलाई आज नयाँ भिडियोमा स्वागत गरेँ। आज 162औँ दिनको यो अपडेटका साथ प्रस्तुत भएको छु टियु मैदानको गेटबाटै। यहाँ देख्न सक्नुहुन्छ, यहाँ टियु मैदानमा बाहिर राखिएको यो ट्राई सिरिज, ट्रायङ्गुलर सिरिजका बोर्ड चाहिँ हटाइसकेको छ र साथीहरूले किन यो बोर्ड हटाइएको भन्ने खालका जिज्ञासा पनि छ होला मनमा, त्यसको बारेमा पनि कुरा गर्दै यो माथिको जुन फ्रेम छ यो फ्रेमले चाहिँ आज हाइमास्ट पोलहरू आउने र त्यो क्रममा माथिको फ्रेमले हाइमास्ट पोललाई चाहिँ अप्ठ्यारो पार्ने, बाधा पार्ने भएकाले यो माथिको सम्पूर्ण फ्रेम चाहिँ हटाइसकेको छ र आज तपाईँको दिउँसो या बेलुकासम्म सम्पूर्ण पोल चाहिँ आउने कुरा भइसकेको छ भने पोल आउने कुरा हिजोबाट सुनिसकेको थियो र यसरी डोजरले चाहिँ यहाँनिर यो हाइमास्ट पोलको बिम देख्नुहुन्छ, फाउन्डेसन बिम, त्यसको साइडमा चाहिँ यसरी पोल राख्नलाई ठाउँ पनि बनाएको छ भने सम्पूर्ण पोल आज जुन पोल छ यो चारवटा पाँचवटा फाउन्डेसनका यो एउटा फाउन्डेसनलाई पाँचवटा खालका पोलहरू चाहिँ लाग्नेछ र त्यो पोलको लागि चाहिँ यहाँ एउटा ठाउँ बनाइसकेको छ भने अर्को ठाउँ चाहिँ अर्को बिमको साइडमा बनाइसकेको छ र सम्पूर्ण आज तिनटै फाउन्डेसनको चाहिँ पोल आउने देखिसकेको छ। साथीहरूलाई पोल आए सँगसँगै अर्को भिडियो पनि प्रस्तुत गर्छु भने निकै खुसीका साथ भन्दाखेरि आज पोल आउनेछ र पोल आए लगत्तै क्रेन र फ्लड लाइटका पनि व्यवस्था चाहिँ गरिने या निर्माण कम्पनीको प्रवक्ताले चाहिँ हामीलाई भन्नुभएको छ र सोही अनुरूप काम हुन्छ भन्ने हामीले पनि आशा गरेका छौँ। अहिले देखिएको यो ए ब्लकको दृश्य जुन ढलान पश्चात रेलिङका कामहरू भयो भने अहिले अब रेलिङका लगायतका फर्मा झिक्ने कामहरू हुनेवाला छ र यहाँ देखिरहनु भएको सम्पूर्ण कुर्सी निकै नै आकर्षक चाहिँ देखिन थालिसकेको छ भने अझ पनि धेरै कुर्सीहरू जडानका लागि बाँकी नै भएको छ भने कति कुर्सीहरू त जडान पनि भइसकेका छन् र ए ब्लकका सम्पूर्ण कुर्सीहरू चाहिँ अब माथिल्लो भूभागतिर सारिन्छ र अहिले यो तलबाट देख्नुभएको निकै सुन्दर कुर्सी जडानका प्याराफिटहरू चाहिँ अब भरेपछि अझ पनि सुन्दर देखिन्छ। बिहानको समयमा देखिँदाखेरि निकै टल्केर निकै सुन्दर चाहिँ देखिन थालिसकेको छ। यो ए ब्लकबाट कुर्सी जडानको कामहरू चाहिँ अब अन्तिममा हुनेवाला छ भने एफ ब्लकबाट चाहिँ आजबाट कुर्सी जडानको काम सुरुवाती चरणमा सुरु हुनेछ। यो इस्ट जोन यानि भिआइपी जोनमा चाहिँ आज यसरी रन्दा लगाएर चिल्लाउने कामहरू भइसकेका छन् भने अब सम्पूर्ण रेलिङको काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। यहाँनिर पोइन्ट चाहिँ गल्तीले दिएको पोइन्टहरू त्यसलाई सम्पूर्ण निकालिन्छ भने निकै सुन्दर चाहिँ देखिन थालिसकेको छ। यो इस्ट जोन यानि भिआइपी जोन तपाईँहरूले आफैले देख्न सक्नुहुन्छ कति सुन्दर कति आनन्दको चाहिँ देखिन थालिसकेको छ भने कुर्सी जडानको कामहरू सम्पूर्ण सकिसकेको छ र यसमा बाँकी भएको जुन प्लास्टर र फिनिसिङका कामहरूका लागि पनि कामहरू भइरहेको देख्न पाइरहेको छ हामीले। घाम लाग्दाखेरि निकै नै आकर्षक निकै नै सुन्दर देखिने यो इस्ट जोन यानि भिआइपी जोनबाट ट्युब ग्राउन्डको दृश्य तपाईँहरूमाझ यसरी प्रस्तुत गर्दैछु। यसरी पानी पास गर्नलाई क्यानल निर्माणका कामहरू पनि सकिसकेको अवस्था छ भने अहिले केही सरसफाइ लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ। यो भिआइपी जोन यानि इस्ट जोनमा दृश्य निकै नै सुन्दर देखिन थालिसकेको छ भने टपबाट पछाडिको भाग पनि एकचोटि हेरिदिइहालौँ कस्तो खालको चाहिँ कामहरू भइरहेको छ भने यहाँनिर तपाईँहरूले देखे यसरी चाहिँ यतिको हाइटबाट चाहिँ भिआइपी जोनको दृश्य तपाईँहरूलाई प्रथमचोटि चाहिँ मैले देखाएको होला। निकै नै सुन्दर बनेका यी जोनहरूका दृश्य र यहाँबाट जुन क्रिकेट हेर्ने एनपिएल हेर्नेको मजा चाहिँ छुट्टै छ साथीहरूलाई पनि। कुर्सीको लेआउट निकै राम्रो छ, निकै राम्रो खालको बनावटमा चाहिँ कुर्सीका कामहरू फिटिङ भइरहेको छ। निकै जिज्ञासाको विषय बनेको बाटो निर्माणको कार्यहरू पनि अब केही दिनमा चाहिँ सुरुवात हुनेवाला छ भने अहिले माटो पन्साउने काम लगायतका अन्य कामहरू चाहिँ बिस्तारै बिस्तारै भइरहेको पनि जानकारी गराउँछु। अहिले यो जुन म हिँडेको बाटो देख्नुहुन्छ यही बाटोलाई चाहिँ रिङ रोड बनाइनेछ, जुन प्याराफिट बाहिरको मेन रोड चाहिँ यसलाई नै बनाइनेछ भने योभन्दा यतापट्टि साइडमा चाहिँ सम्पूर्ण फेन्सिङका कामहरू पनि हामीले देख्न पाउँछौँ। अहिले फर्स्ट फेजमा चाहिँ यो फेन्सिङका लागि जस्ताको प्रयोग गरिन्छ भने पछि पक्की खालका कामहरूका लागि चाहिँ वाल ढलान गरेर यसमा फेन्सिङ गरिन्छ भने अहिले जुन एनपिएल सिजन 2 को लागि चाहिँ हाम्रो यहाँनिर सम्पूर्ण जस्ताको बार लगाइएर एक हिसाबको एउटा डिफेन्स सिस्टम जहाँबाट चाहिँ क्राउडहरूले चाहिँ हानि नोक्सानी नगरून् भन्ने खालका एउटा व्यवस्थापन समितिले त्यो निर्णय लिएर चाहिँ फेन्सिङको वाल लगाउने काम हुन्छ भने बाटो चाहिँ यहाँ नै हुनेछ। साथीहरूले देखिसक्नु भएको छ यो बाटो अब पक्की थायी अस्थायी दुईटै बाटो हुनेवाला छ। अहिलेलाई अस्थायी भने केही दिनपछि सम्पूर्ण ग्राभलिङ लगायतका पिचका काम भएपछि त थायी हुने नै भयो।
भने एकचोटि ब्लकतर्फ पनि लागिहालौँ, कस्तो खालको चाहिँ दृश्य अहिले यो जुन रेलिङ हाले पश्चात चाहिँ देखिएको छ ब्लकमा, त्यो पनि एकचोटि हेरिदिइहालौँ भने अहिले देखिरहनु भएको छ सम्पूर्ण रेलिङ हाले पश्चात चाहिँ निकै नै सुन्दर र निकै नै आकर्षक देखिन थालिसकेको छ यो ट्युब मैदानका प्याराफिटहरू। भने यसरी ड्रेनेजका लागि क्यानल चाहिँ यस्तो बनाएर सम्पूर्ण पानीहरू यहीँबाट फ्लो गराइने खालका कामहरू भइरहेको छ र रेलिङमा यसरी टप लगाउने र बिचका फाउन्डेसन अनि तल चाहिँ रेलिङ टाइटका कामहरू सम्पूर्ण कामहरू सकिँदै सकिँदै गएको अवस्था छ भने केही दिनमा सम्पूर्ण यो जुन रेलिङका कामहरू छ त्यो रेलिङका कामहरू सम्पूर्ण सकिनेवाला छ भने एक मात्र काम बाँकी भनेको चाहिँ कुर्सी फिटिङका कामहरू हो र कुर्सीका फिटिङका कामहरू पनि आजदेखि सुरुवाती चरणका कामहरू चाहिँ गरिनेवाला छ र केही दिनमा 7 देखि 10 दिनमा चाहिँ सम्पूर्ण कुर्सी फिटिङका काम पनि सकिने खालको अनुमान चाहिँ हामीले लाउन सक्छौँ। हिजो नेपाली क्रिकेट टोली अस्ट्रेलिया भ्रमणको लागि जानुभएको थियो भने उहाँहरूको फ्लाइट 11 बजेको थियो र अहिलेसम्म सम्भवतः उहाँहरू पुगिसक्नु भएको छ होला र उहाँहरूको खेलका लागि अग्रिम शुभकामना प्रदान गर्दै खेल सफल रहोस् र T20 world cup क्वालिफायरमा चाहिँ राम्रो खालको एउटा हामीले प्रस्तुति नेपाली क्रिकेट टोलीबाट चाहिँ देख्न पाऊँ भन्ने आशा राख्दै अहिले टिम मैदानबाट यो भिडियो पनि तपाईँहरू सामु बनाइरहेको छु। ए ब्लकमा फर्मा झिक्ने काम चाहिँ आज हुनेवाला छ भने यो जुन ड्रेन क्यानलको लागि आज ढलानको कार्य पनि गरिनेछ। साथै साथमा चाहिँ जुन एमा भएका ढलान थियो त्यसका सम्पूर्ण फर्मा चाहिँ आज बिस्तारै बिस्तारै झिकिनेवाला छ र यहाँ तपाईँहरूले देख्नुभएको छ यो जुन बिम यतापट्टि अर्को एउटा पाइलिङको साइडमा यसरी रेलिङ टाइट गर्ने ढलान पनि आज हुने दृश्य देखिसकेको छ। आज रेलिङ टाइटको ढलान छ भने बीमा चाहिँ सम्पूर्ण रेलिङ टाइट ढलान र रेलिङमा टप लगाउने काम चाहिँ सकिसकेको छ भने एमा आज त्यो काम पनि सम्पन्न गराउनेवाला छ भने काम अब धेरै नै सकिसकेको छ। जुन हामीले सोचेका थियौँ अब केही दिनमा काम सकिन्छ भने सोही अनुरूपले चाहिँ काम भइरहेको छ र जुन कुर्सीका कुरा छ त्यो कुर्सीका कुराहरू चाहिँ केही दिनमा कुर्सी फिटिङका काम नै सकिनेवाला छ। अहिले तपाईँहरूलाई मैले कुर्सीको मात्रा देखाइदिएँ। यसरी कुर्सीको सम्पूर्ण मात्रा चाहिँ अहिलेको वेयर हाउसमा बसिसकेको छ र त्यहाँबाट चाहिँ सम्पूर्ण कुर्सीहरूलाई चाहिँ एफ ब्लकमा झारेर त्यसपछि चाहिँ काम हुने देखिसकेको छ। वेयर हाउसमा कुर्सी एसेम्बलका कामहरू सम्पूर्ण सकिन थालिसकेको छ र केही कुर्सीहरू बाँकी छ, त्यो कुर्सीको काम चाहिँ अब बिस्तारै हुनेवाला छ। भने यो ए ब्लकमा कुर्सीका यो सरी रेलिङका माथिको टप भाग पनि ल्याएर राखिसकेको छ र आज वायरिङ गरेर चाहिँ जडानको काम पनि गरिनेछ। माथि जुन टप भाग यहाँ देख्नुभएको छ टप भाग खाली छ भने यो चाहिँ सम्पूर्ण माथि टपमा लाउनको लागि ल्याएका रडहरू हुन्। आज विशेष गरी निकै नै राम्रो लागेको भएर चाहिँ मैले यो इस्ट जोन यानि भिआइपी जोनको भिडियो चाहिँ एकदम नजिकबाट खिचेको छु। तपाईँहरू सामु यो दृश्य प्रस्तुत गर्नलाई जुन कुर्सी राखेको र रेलिङका कामहरू भइरहेको यो जुन जोन छ त्यसको चाहिँ निकै नै नजिकबाट चाहिँ मैले भिडियो खिचेर तपाईँहरू माझ देखाउँदैछु। यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी कुनामा चाहिँ सम्पूर्ण पहेँलो कुर्सी ल्याएर राखिसकेको छ भने अरू ठाउँमा बिचमा चाहिँ अन्य खालका कुर्सीहरू ल्याएर राखेको छ भने प्लास्टरको काम अझ पनि चलिरहेको हामीले देख्न पाइरहेका छौँ। यो साइडका सम्पूर्ण ठाउँमा चाहिँ प्लास्टर गरिन्छ भने रेलिङका कामहरू यहाँ बिचको जुन पाथवे छ त्यसमा रेलिङका काम सकिसकेको छ र यो जुन वालको साइडमा बनाएको ठुलो खालको ढलान गरेर राखेको फाउन्डेसन छ त्यसमा पनि फर्मा निकाल्ने कामहरू चाहिँ भइसकेको देख्न पाइरहेका छौँ हामीले। भने दुईवटा जुन हामीसँग चारवटा चाहिँ यसरी जाने भाग छ त्यसमा दुईवटाको ढलान चाहिँ सकिसकेको छ भने सम्पूर्णमा अब प्लास्टरको काम हुनेछ भने अझ पनि दुईवटामा चाहिँ कामहरू भइरहेको देख्न पाइरहेका छौँ। भने अनि माथिको भागहरूमा चाहिँ लाइटका सम्पूर्ण पोइन्ट र प्लास्टरका कामहरू चाहिँ अझ पनि चलिरहेको पाइरहेका छौँ हामीले। भने भिआइपी जोन पछाडि चाहिँ जुन रिङ रोड आउने कुरा छ त्यो रिङ रोडको बाटो चाहिँ साथीहरूलाई मैले यहाँबाट देखाइदिएँ। जुन रिङ रोडको बाटो चाहिँ यसरी यहाँनिर एकजना दाइ हिँड्नुभएको छ, यही बाटोबाट चाहिँ रिङ रोड आउनेवाला छ र यसमा सरसफाइको कामहरू पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी सम्पूर्ण रिङ रोड आउने बाटोमा चाहिँ सरसफाइको कामहरू भइसकेको छ र यसमा अब केही दिनमा ग्राभलिङका कामहरू पनि हुन्छ। ग्राभलिङ भए लगत्तै चाहिँ एउटा राम्रो खालको बाटो चाहिँ हामीले देख्न पाउँछौँ। यो चाहिँ ट्रेनिङ क्याम्पको साइडको फाउन्डेसन बिम हो भने यसमा पनि हाइमास्ट पोल राख्नका लागि सरसफाइ काम भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी समाएर राखिसकेको अवस्थामा देखिएको छ यहाँको ठाउँ पनि। यसमा पनि हाइमास्ट पोललाई चाहिँ ल्याएर राखिन्छ भने अलिकति कठिन कार्य चाहिँ हुनेवाला छ, किन भन्दाखेरि यहाँ ल्याउँदाखेरि क्रेनको जुन आवत जावत गर्ने ठाउँ निकै नै साँघुरो छ र यसमा चाहिँ कसरी ल्याउँछन् हाइमास्ट पोलका पाँचवटा बिम भन्ने त्यो पनि अलिकति मनमा चाहिँ खेलिरहेको छ। बाटो तपाईँहरूलाई मैले देखाइदिइहालेँ कुन बाटोबाट चाहिँ आउनेवाला छ यो हाइमास्ट पोल पनि। मेन बाटो यो हुनेछ र निकै साँघुरो बाटो र हिलो भएका कारणले चाहिँ यसमा चाहिँ कठिनाइ चाहिँ निकै खालको कठिनाइ भाँसिने खालका समस्या चाहिँ हामीले देख्न पाउनेछौँ। यो बाटोबाट चाहिँ क्रेनद्वारा हाइमास्ट पोललाई चाहिँ ल्याएर फाउन्डेसन बिमको साइडमा राखिनेछ। देख्न सक्नुहुन्छ जुन बाटो छ यस्तो हिलो बाटोमा चाहिँ अब त्यत्रो ठुलो टनको हाइमास्ट पोललाई ल्याएर राख्नु भने चान्चुने कुरा हुनेवाला छैन, निकै चुनौतीपूर्ण काम चाहिँ हुनेवाला छ। यसरी चाहिँ यो प्यानलको फ्रेमलाई बोकेर निकै कष्टका साथ चाहिँ लग्दै हुनुहुन्छ यहाँका दाजुहरू। प्यानल फ्रेमका यो जुन निर्माण छ यसलाई चाहिँ उतापट्टि ढलानका लागि लिएर जानलाई यसरी बोकेको अवस्थामा देख्न पाइरहेका छौँ। साथीहरू, यस्तै भन्दै तपाईँहरूलाई यो भिडियोबाट चाहिँ बिदा मागे। अर्को भिडियो हाइमास्ट पोल आए लगत्तै तपाईँहरूमा चाहिँ देखाउने छु र यो जुन कुर्सी इन्स्टलेसनका प्रोसेस पनि आजबाट हुने कुरा आइसकेको र यहाँ देख्न सक्नुहुन्छ निलो कुर्सी चाहिँ यसरी छेउमा राखिएको अवस्थामा हामीले पाइरहेका छौँ र सम्पूर्ण कुर्सी जडानको प्रक्रिया पनि तपाईँहरूलाई नजिकैबाट देखाउने बाचा गर्दै आजको यो भिडियोबाट बिदा मागे। हस्त, धन्यवाद।